तालुकदार निकायहरू जो जो हुनुहुन्छ, पानी ल्याउने भन्ने, जनताको घरमा सिँचाइ पुर्याउँछु भन्ने, अनि यो बिल्डिङ बनाइदिने, यस्तो पनि हुन्छ। म प्रश्न गर्न चाहन्छु। र यो बिल्डिङ यसरी बनाइएको छ, यो बिल्डिङ स्टाफ बिल्डिङ, यहाँ सुरक्षा गार्ड बस्ने बिल्डिङ भनेर भन्नुभयो इन्जिनियर साहबले। खोइ सुरक्षा गार्ड हुनुहुन्न, यो ढोका खुल्ला छ, चाबी लगाएको छैन। हेरौँ यहाँ के रहेछ। यहाँ बाथरुम रहेछ, यो बाथरुमको हालत के छ हामीले सुन्दाखेरि यो योजना निर्माण सम्पन्न भएको 81 7 महिना 17 गते सम्पन्न भयो, तर विगत 3 महिनादेखि पानी आएको छैन। हेर्नुहोस् आदरणीय दर्शकबिन, लगभग यो 2 करोड 60 लाख बराबरको बजेटमा यो लिफ्टिङ वाटर सप्लाई भनेर भनेको छ यो योजनाको नाम। यो वाटर सप्लाई यसरी निर्माण भइसके पछाडि जनताको घरमा पानी पुग्नुपर्ने, जनताको घरमा धारामा पानी पुग्नुपर्ने, तर पानी पुगेको छैन दर्शक महानुभावहरू विगत 3 महिनादेखि। र अर्को बोर्ड तपाईँलाई देखाउन चाहन्छु, अर्को लगभग यतापट्टि क्यामराम्यान फलो गरिदिनु होला। खाँदबारी नगरपालिकाको नगर कार्यालय पालिकाबाट यहाँ एउटा बोर्ड लगाइएको छ र ठेक्का नम्बर भनेर त्यहाँ नम्बर उल्लेख गरिएको रहेनछ। सम्झौता रकम चाहिँ 9,82,440 रुपियाँ भ्याटसहित भनेको छ। सम्झौता मिति 2081 2 महिना 11 गते, योजना सम्पन्न हुने मिति 2081 2 महिना 30 गते। निर्माण व्यवसाय चाहिँ Kate consult training and builders भनेर यो ठेक्का, दुईवटा ठेक्कामा लगभग 2 करोड 60 लाख बराबरको एमाउन्टमा यो योजना सम्पन्न भएको थियो। यतापट्टि तपाईँ वाल देख्न सक्नुहुन्छ, म यो वाल पनि देखाउँदैछु। एउटा बिल्डिङ बनाइएको छ, यो बिल्डिङ म तपाईँलाई पुरै देखाउँदैछु। अलिकति यहाँबाट छिरौँ, नठेलिने रहेछ यो। यो बिल्डिङ सहित 2 करोड 60 लाखमा यो योजना सम्पन्न भएको थियो। यो गुठीटार बस्तीलाई पानी पिलाउने, त्यहाँ पानी पुर्याउने, त्यहाँको नागरिकहरूले पानी पिउनको लागि यो अरुण नदीको किनारैमा बनेको यो 2 करोड 60 लाख बराबरको योजना। यसबारेमा हामीले अघिल्लो भिडियो अपडेट गरिसकेका छौँ र अघिल्लो भिडियो अपडेट गरिसकेपछि हामीले सम्बन्धित निकायलाई पनि प्रश्न गऱ्यौँ। खाँदबारी नगरपालिकाको सम्बन्धित इन्जिनियर साहबसँग पनि हामीले कुरा गऱ्यौँ र यहाँ बिल्डिङहरू बनाइएको छ, यो बिल्डिङको बारेमा पछि भनौँला। तर 2 करोड 60 लाखको यति ठुलो बजेट, गुठीटारमा जम्मा 11-12 घर छन्, 11-12 घरलाई 2 करोड 60 लाखको बजेट, मलाई अचम्म लाग्छ। यति ठुलो बजेट, नेपालको विकासे बजेट हेर्नुहोस्।